आदरणीय दर्शकवृन्द नमस्कार। डाँफे टेलिभिजनमा हार्दिक स्वागत छ। आज हामी चीन तथा नेपालका चिकित्सा क्षेत्रद्वारा आपसी सहयोगलाई गहन पार्ने विषयमा समाचार सामग्री प्रस्तुत गर्दैछौँ। चीन तथा नेपालका चिकित्सा क्षेत्रद्वारा आपसी सहयोगलाई गहन पार्ने अपेक्षा सन् 2017 को मे महिनामा चीन र नेपालले बेल्ट एन्ड रोड सहयोग समझदारी पत्रमा हस्ताक्षर गरेदेखि दुई पक्षबीच रहेको विभिन्न क्षेत्रको सहयोग निरन्तर रूपमा प्रगाढ हुँदै आएको छ। यस अवधिमा दुई देशका चिकित्सा क्षेत्रबीचको सहयोग पनि दिन प्रतिदिन घनिष्ठ हुँदै गएको छ। हिजो डिसेम्बर 28 तारिक नेपालको साइनो नेपाल मिडिया सङ्घले आयोजना गरेको बेल्ट एन्ड रोड नेपालमा प्रवेश नेपाल चीन चिकित्सा आदान प्रदान परियोजना औपचारिक रूपमा सुरु भयो। चीनको थुङची विश्वविद्यालय अन्तर्गत दशौं जन अस्पतालको चिकित्सा प्रतिनिधि मण्डल नेपालको 4 दिने भ्रमणमा छ। नेपालको साइनो नेपाल मिडिया सोसाइटीका अध्यक्ष ध्रुव पौडेलले यस कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले बेल्ट एन्ड रोडबाट के कसरी लाभ पाउने भन्ने विषयमा छलफल गर्नका लागि सोसाइटीले सन् 2018मा चीनका विभिन्न क्षेत्रका विशेषज्ञहरूलाई नेपाल बोलाउने जानकारी दिनुभयो। चिनिया चिकित्सा प्रतिनिधि मण्डलका प्रमुख सुई या वेले नेपालको भ्रमण अघि प्रतिनिधि मण्डलले नेपालको चिकित्सा परिस्थितिबारे जानकारी लिएको जानकारी दिनुभयो। नेपालको भ्रमणमा चिनिया चिकित्सा प्रतिनिधि मण्डलले नेपाललाई चिनिया 5 लाख युआनको एउटा चिकित्सा उपकरण प्रदान गर्नेछ।